दर्शकबिन नमस्ते, म यतिखेर जापानको टोकियो कामातामा छु। विशेष गरी 3 महिनादेखि झन्डै बिरामी परेर जापानको यो हस्पिटलमा देख्न सक्नुहुन्छ विष्णु कुँवर बहिनी, बागलुङ बडीगाड गाउँपालिकामा का विष्णु कुँवर बहिनी चाहिँ उपचाररत हुनुहुन्छ। उहाँ एकदमै धेरै बिरामी भएर यस हस्पिटलमा उपचार गरिरहनु भएको छ। धेरैजना साथीहरूले, जापानमा हुनुभएका साथीहरूले पनि धेरैजनाले सहयोग गरेर उहाँलाई उपचारको लागि हेल्प गर्नुभएको छ। सँगसँगै आज विष्णु कुँवर बहिनीको अवस्था कस्तो छ भनेर हामी जान्नको लागि कामताको यो हस्पिटलमा आइपुगेका छौँ। कस्तो छ उहाँको अवस्था र हामीले के सहयोग गर्न सकिन्छ प्रयास गर्नेछौँ। हामी हस्पिटलमा जानेछौँ। हामी हस्पिटलमा आइसकेका छौँ। विष्णु बहिनी यहाँ हस्पिटलको शय्यामा हुनुहुन्छ है। हामी विष्णु बहिनीलाई, बहिनी सन्चै छौ?
हजुर, ठिक छु।
के खायो त अनि? यता सिधा बस्ने, सिधा हल्का उठ त।
केही नै।
अब त यहाँ हेर, तिमी अब त धेरै बलियो भएछ त, तिमी त धेरै बलियो भएछ त।
भए।
अनि के खायो आज?
केही नै।
के खाएन? अनि सुमनले केही ल्याइदिएन? यता हेर न, यता तिमी र म बोल्न पर्छ क्या, फेरि उतापट्टि त्यो हात दुख्छ नि त। आज तिमी र म धेरै कुरा गर्नुपर्ने छ के, सुन त है, यता हो, यता त्यता।
हजुर।
सपनाको खोजीमा जापान जस्तो सहरमा पुगेकी विष्णु कुँवर आज अस्पतालको शय्यामा देख्दा आँखाभरि आँसु भयो। आफ्नो भविष्य उज्यालो बनाउने सपना बोकेर जापान पुगेकी विष्णु कुँवरको जीवनले अचानक यस्तो मोड लियो जसको कल्पना कसैले पनि गर्न सक्ने छैन। अध्ययनसँगै काम गरिरहेका बेला अचानक रिगाटा लागेर उहाँ ढल्नुभयो। तत्काल अस्पताल पुर्याइए पनि उपचारका क्रममा शरीरका केही भाग प्यारालाइसिस भयो। अहिले स्वास्थ्यमा बिस्तारै सुधार त हुँदै गइरहेको छ, तर शरीर पूर्ण रूपमा निको हुन भने अझै लामो उपचारको आवश्यकता छ। यस्तो कठिन घडीमा परिवार पीडामा छ। उपचार खर्चले आर्थिक भार झन बढिरहेको छ। तर यही अन्धकारबीच आशाको दीप बनेर सुमन बानिया जस्ता साथी उहाँको साथमा उभिनु भएको छ। अस्पतालदेखि आवश्यक समन्वय, हौसला र सहयोग जुटाउने काममा उहाँ हरपल सक्रिय हुनुभएको छ। यस्तो मानवीय साथीले विष्णु बहिनी र उहाँको परिवारलाई ठूलो भरोसा दिएको छ। हामीले बहिनीलाई पुराना कुरा सोधेर दिमाग कन्ट्रोल गर्न र सम्झाउन पनि खोज्यौँ।
अरे।
एक भारी मात्रै। अनि अहिले बाबा मम्मीले के गर्नुहुन्छ गाउँमा?
बा मम्मी भैँसी पाल्नुहुन्छ।
आँखा हेरेर भन्नु त,
भैँसी पाल्नु भएको छ।
कतिवटा पाल्नु भएको छ?
दुईवटा।
दुईवटा। अनि तिमीले चाहिँ जापानमा अनि को को मान्छेहरूलाई चिनेको छ थाहा छ? को को भन त, नाम भन त, भन भन।
सुनिता कुँवर,
सुनिता कुँवर, अनि
इन्द्री कुँवर,
इन्द्र कुँवर, अनि अरू?
नाम थाहा छैन।
सुमन बानियालाई चिनेको कि छैन?
दाइ।
ए, अनि आज चाहिँ तिमी चाहिँ बिसो हुन लाग्यो, अब बिरामी चाहिँ सन्चो हुन लाग्यो नि त, अब नेपाल जानुपर्छ चाँडै भनेर तिमीलाई भेट्न आएको। अब चाहिँ उहाँ हामीले चाहिँ तिमी चाँडै आउँछौ भन्ने थाहा पाएर नेपालमा अब भेट्नलाई, तिमीलाई भेट्नलाई चाहिँ बसिरहेको छन् क्या धेरैजना, मम्मी बाबा होइन। केही कुरा सम्झिनु भयो, तर धेरै कुरा सम्झिन बाँकी नै रह्यो। जिन्दगीको यस्तो मोड पनि आउन सक्छ जहाँ मान्छे कुन बेला के हुन्छ भन्नै नसकिने। हिजोको दिनको फोटो भिडियो हेर्दा लाग्छ सायद विष्णु कुँवर तिनी होइनन्। तपाईलाई तर अचम्म लाग्न सक्छ, विष्णु कुँवरको त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्नु कुनै एउटा संयोग मात्र होइन, एउटा जिन्दगीले ठगेको कथाभन्दा कम छैन। तर विष्णुको अवस्था बिस्तारै सुधार हुँदै गइरहेको छ। यो देखेर मनमा भने हर्ष जागेको छ। जापान जस्तो ठाउँमा हस्पिटलको खर्च धान्न निकै गाह्रो परिरहेको छ। हेर त कति राम्रो देखियो तिमीलाई, ल हेर त, हाँस्देऊ त, ल हाँस्देऊ न, राम्रो देखियो हेर त। अब बिस्तारै बिस्तारै टिकटक बनाउनु जानुपर्छ। अस्ति नै गएको थियौँ नि हामी, घुम्न गएको थियौँ नि पार्कतिर। अब केवल एउटा परिवारको पीडा नसम्झिनुहोला, हामी सबै नेपालीको साझा पीडा भनेर सम्झिनुहुनेछ भन्ने आश पनि गरेको छु। जापानभर तथा विश्वभर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अनुरोध गर्दछु, सक्दो आर्थिक सहयोग र प्रार्थना र सन्देश साझा गरेर विष्णु कुँवरको जीवन बचाउने अभियानमा साथ दिनुहुन्छ भन्ने पनि आशा लिगेको छु। सानो सहयोगले पनि ठुलो राहत दिन सक्छ। मानवताभन्दा ठुलो धर्म केही पनि छैन। विष्णु बहिनीको स्वास्थ्य लाभको कामना गर्दै सहयोगको लागि यो अभियानमा सबैले हातेमालो गर्नुहुन्छ भन्ने पनि आशा राखेको छु। हिजोको दिन जस्तै विष्णु बहिनीलाई फर्कने र आफ्नो घर परिवारमा सम्झने ती दिनहरू अझै नै अविस्मरणीय पलहरू रहिरहेको छ। उहाँले बिस्तारै आफ्ना पुराना दिनका कुराहरू सम्झन थाल्नु भएको छ। परिवारबाट कल आएका र परिवार र घर परिवारलाई बिस्तारै चिन्दै जानुभएको छ।
सन्चै हुनुहुन्छ?
त्यसैले उपचारको लागि हामीले धेरै नै खर्च गर्नुपर्ने भएकाले जापानवासी र विश्वभर छरिएर रहनुभएका नेपाली माझ यो भिडियो साझा गर्दैछौँ र यो भिडियो मार्फत तपाईँहरूले हेरिरहनु भएको छ भने आफूले कति सक्नुहुन्छ सहयोग गरेर विष्णु बहिनीको आर्थिक रूपमा पनि सहयोग गरिदिनुहुन्छ। विष्णु बहिनीको स्वास्थ्य उपचारमा टेवा पुर्याइदिन्छ भन्ने आशासहित यो भिडियो प्रस्तुत गरेका छौँ। जो जसले यो भिडियो हेरिरहनु भएको छ सबैले अरूमा साझा गरिदिनु होला र सकेको एक रुपियाँ एक एक गरी सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। विष्णु बहिनीको अवस्था पूर्ण रूपमा सल्लिएपछि हामीले नेपाल पठाउने तयारी गरेका छौँ।
कुन गीत आउँछ भन त?
आउँदैन।
दुर्गेश थापाको गीत आउँदैन बागलुङको?
यतिखेर हामी जापान टोकियोको कामता हस्पिटलमा विष्णु कुँवर बहिनीको चाहिँ स्वास्थ्य अवस्था बुझ्नको लागि यहाँ आइपुगेका छौँ।
दाँत लागेर पऱ्यो
विशेष गरी उसको स्वास्थ्य अवस्था पहिलाभन्दा निकै सुधार भएको छ। यहाँको खर्चको म्यानेजमेन्ट होइन कसरी चलिरहेको छ र सुमनले पनि यहाँको म्यानेजमेन्टलाई चाहिँ धेरै नै सहयोग गरिरहेका छन् है। के छ सुमन, यहाँको खर्चको व्यवस्था के कस्तो छ अहिले?
भन्नाले
खर्च कतिको छ, कति खर्च गर्नुपर्छ, कति जति अब आवश्यक छ,
त्यो त थाहै हुँदैन। खर्च त अब हस्पिटलमा हो, कहिलेसम्म उपचार गर्नुपर्ने हो, एक वर्षै जति उपचार गर्नुपर्छ भने डाक्टरले।
अब यस्तो आवश्यक हो। जस्तै अब हामीले कति पे गर्नुपर्छ, कति जति आवश्यक भइरहेको छ अहिले, अब खर्चको समस्या छ भन्ने कुरो छ होइन।
त अहिले त त्यस्तो अब खर्चको समस्या त अब परिवारको आर्थिक अवस्था एकदमै अब सबैको त्यही हो, हामी नेपालीहरूको अब विदेशको ठाउँमा खर्च लागि नै हाल्छ।
के छ यहाँबाट भन्दा नि अब चाहिँ उसलाई अलि बिसो भइसकेपछि, सन्चो भइसकेपछि के अरे नेपालमा लग्न सकिन्छ कि के छ त्यसको लागि
अब त्यही हेर्नुपर्छ उसको अवस्था,
अवस्था अनुसार है?
उसको स्वास्थ्य अवस्था
हस्पिटलले त्यसको बारेमा केही भनेको छैन?
के भने हस्पिटलले त अब हामीसँग कुरा गर्ने हो। अब अहिले यहीँ उपचार भइरहेछ, राम्रै छ, ठिकै छ, बोल्न थालेको छ, बिस्तारै रिकभर होला नि।
ठिक छ। उसको अब अहिलेको अवस्था हेर्दा एकदमै सुधार भएको छ पहिलाभन्दा चाहिँ है। त्यही भएर सहयोग गर्न चाहने साथीहरूले चाहिँ विशेष गरी उहाँलाई चाहिँ आर्थिक सहयोग गरिदिनु भयो भने उहाँलाई चाहिँ धेरै नै हेल्प हुनेवाला छ। सँगसँगै खर्चको म्यानेजमेन्ट एकदमै अब गाह्रो छ जापान जस्तो ठाउँमा हस्पिटलमा होइन, म्यानेजमेन्ट गर्न अलिकति गाह्रो रहेको छ।
बहिनी उठ्ने हो फेरि मिलेर लाग
त्यही भएर उहाँलाई चाहिँ हामी सकेसम्म सबैजना मिलेर सहयोग गरौँ होइन।
छैन।
नेपालसम्म झिकाउन मिल्ने गरी सहयोग गर्न सकियो भने नेपालमा पनि केही उपचार गराउन सकिन्छ पुऱ्याएर भन्ने कुरो हो। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ है, सबैजनाले सेयर गरेर सहयोग गर्न सक्ने साथीहरूले सहयोग गरिदिनु होला। भेट्न चाहने साथीहरूले यहीँ आएर भेट्न चाहनुहुन्छ या यहीँ आएर सहयोग गर्न चाहनुहुन्छ भन्ने साथीहरू हुनुहुन्छ भने पनि यहीँ आएर सहयोग गर्न सक्नुहुन्छ। ऊ आफैलाई पनि है, ऊ आफैलाई भेट्न पनि मिल्ने अवस्था छ अहिले चाहिँ। अब त्यही भन्छौँ है हामी, त्यही त हो नि, सहयोग गर्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने यहाँ आएर तपाईँहरूले प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ या टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले टाढाबाट पनि हामीलाई प्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेर हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
कसरी सहयोग गर्ने भन्ने सहयोग गर्नको लागि चाहिँ ब्याङ्क एकाउन्टहरू मैले भिडियोमा राखिदिएको छु। मेरो भिडियोहरूमा सबै ब्याङ्क एकाउन्टको डिटेल्स छ, अथवा मेसेज गर्नुभयो भने हामी पठाउँछौँ है तपाईँहरूलाई।
ल त्यही बुझिहाल्नुभयो होला। र हामी त्यसबारे पछि पछि उहाँको स्वास्थ्य अवस्थाबारेमा जानकारी पनि गर्नेछौँ र जापानको हस्पिटलमा बिरामी भइसकेपछि कतिको गाह्रो साह्रो छ भन्ने कुरा पनि हामी जानकारी गराउनेछौँ है। यही भन्न चाहेँ।